अब त्यो हिजो बिम बाँधिरहनु भएको थियो, सबै बिमलाई अब टक्कसँग ब्यालेन्स बनाएर त्यो बिममा राखिसक्नु भएको छ। अब चाहिँ सायद तारबन्दी कार्यक्रम हो जस्तो छ। ठेकदार दाई टक्क बाइकमा आउनुभयो। अब भन्नु त के के गर्नुभयो आज? यो के के गर्दै हो?
आज जाली बाँध्दै हो।
फेरि यत्तिकै यसको डबल पनि हुन्छ?
डबल पनि हुन्छ।
डबल हुन्छ। अब कतापट्टिबाट लाइन्छ त्यो चाहिँ?
हजुर?
यहाँसम्म आएपछि अनि कसरी फर्काइन्छ फेरि?
अब?
यहाँ आयो होइन, यहाँ आएर कम्प्लिट भयो होइन? अनि फेरि अनि कसरी गर्ने फेरि अर्को?
अब यो खाली बस्छ। अनि यो बाहिर चाहिँ डबल बस्छ।
यो अहिले सिङ्गल बनाइरहनु भयो है? कति इन्चको हो यो डन्डी?
हजुर?
डन्डी कति इन्चको?
ए, डन्डी?
हजुर।
डन्डी त 8को।
ए। ल, अब यहाँ डन्डी बिछेको छ, यो बिम टक्क मिलिसकेको छ। तिमी कहाँ जान लाग्यो? फुटसल खेल्न? ल ल जाऊ। हाम्रो इन्जिनियर साहब दिपेश सर, ठेकदार साहब यता छेउमा, अनि भाइहरू छन्, बुवा येल्लो टी सर्ट लाएर अवलोकन गर्दै पहिलो तलाको ढलानको। प्रसिद्धि, के हेरिरहेछौ? ए आमा, के छ? ठिक छ आमा? प्रसिद्धि, यता हेर न यता। प्रसिद्धिले मलाई आज इग्नोर गरेकी छ। ऊ त्यो बिचको स्पेसको बारेमा चाहिँ पछि पनिसम्म पनि हाम्रो डिस्कस होला जस्तो छ। अब थाहा छैन त्यसले भोलि कस्तो रूप लिन्छ। मलाई चाहिँ अझै पनि त्यहाँ अलिकति 3 फिट जति चाहिँ सारेर हिँड्ने चाहिँ बाहिर चाहिँ निस्किने ठाउँ भइदियो हुन्थ्यो र तलको पार्टलाई पनि असर गर्दैन थियो कि भन्ने लाग्यो। थाहा छैन अब भोलि कम्प्लिट हुँदा कस्तो देखिन्छ। मलाई चाहिँ त्यस्तो लागेको छ, त्यति मात्रै हो। हस्, thank you. ढलानको लागि नयाँ बनाएको यहीँ पानी भर्दै अब यहीँबाट यो पानी माथि ढलान गर्ने बेलामा काम गरिन्छ। सक्यो बाँधेर? जाली बाँधिसक्यो है? यति भ्याइयो, यति भ्याइयो, यति भ्याइयो। ए, भनेपछि त्यो खाली नै बस्यो होइन त भाइ?
होइन।
खाली नै भयो नि त अब। ल, लगभग सबै बाँधिसक्न लाग्यो। यो डबल भयो नि त।
यसले मिल्दैन, बरु हम्मरले मिल्छ यार। हम्मर दियो त भान्छ बरु। घोडामै हान्ने यार।
हो? होइन होला।
के हो? के हो? भित्रै समाउनु पऱ्यो भने।